खानेकुराकै कारणबाट चाहिँ हामीले दूषित खानेकुराका कारणले 200 भन्दा बढी रोग लाग्ने, जसले गर्दा हरेक वर्ष उसले त झन्डै 6 मिलियन भनेपछि हाम्रो झन्डै के अरे 60 मिलियन भन्छ उनीहरूले होइन, 60 करोड बराबरको मान्छेहरू चाहिँ खाद्यजनित रोगहरूले समाएको हुन्छ। त्यसैले गर्दा 60 करोडभन्दा बढी मान्छे चाहिँ हाम्रो खाद्यजनित रोग लाग्छ, खानेकुराकै दूषित भएको कारणले रोग लागेको कुरा छ। खाद्य स्वच्छता चाहिँ किन इम्पोर्टेन्स छ भनेर हामीले हेऱ्यौँ भने एउटा स्लाइडबाट हामी भन्न सक्छौँ, यो WHO, यो विश्व स्वास्थ्य सङ्गठनको एउटा डेटा, त्यहाँको प्रतिवेदनले के भन्छ त भन्दा अस्वच्छ र दूषित खानाका कारण 200 भन्दा बढी रोगहरू लाग्छ। त्यो भनेको सामान्यतया झाडा पखालादेखि लिएर इभन क्यान्सर, हाम्रो दीर्घ रोगसम्मका क्यान्सरसम्मका रोगहरू लाग्ने भनेपछि खानेकुराकै कारणबाट चाहिँ हामीले दूषित खानेकुराका कारणले 200 भन्दा बढी रोग लाग्ने, जसले गर्दा हरेक वर्ष उसले त झन्डै 6 मिलियन भनेपछि हाम्रो झन्डै के अरे 60 मिलियन भन्छ उनीहरूले होइन, 60 करोड बराबरको मान्छेहरू चाहिँ खाद्यजनित रोगहरूले समाएको हुन्छ। त्यसैले गर्दा 60 करोडभन्दा बढी मान्छे चाहिँ हाम्रो खाद्यजनित रोग लाग्छ, खानेकुराकै दूषित भएको कारणले रोग लागेको कुरा छ। यसले के गर्छ त भन्दा खानेकुराको कारणले रोग लाग्ने मात्रै कुरा होइन कि यसमा दुईटा कुरा हुन्छ। एउटा त हरेक वर्ष त्यो बिरामीका कारणले गर्दा 4,20,000 मान्छे मृत्यु भएको हुन्छ भने यसले मान्छे करोडौँ मान्छे अर्बौँ मान्छे बिरामी र त्यसको हेल्दी लाइफ चाहिँ उसको लसेस हुन्छ। मान्छे एक हप्ता खाने कारणले बिरामी भयो भने त्यसले त्यो एक हप्ता काम गर्न सक्दैन, त्यसको इकोनोमिक लस हुन्छ, कति लस हुन्छ भन्ने कुरा त्यसको क्यालकुलेसन छुट्टै हुन्छ। त्यसैले गर्दा मान्छे बिरामी भएपछि त्यसमा हामीले अर्बौँ खालको हेल्दी लाइफ चाहिँ लस हुन्छ। त्यसैले गर्दा 60 करोडभन्दा मान्छेहरू बिरामी हुने र हरेक 10 जनामा एकजना चाहिँ खाद्यजनित रोगमा मान्छे बिरामी हुन्छ भनेको मान्छे अब एक्सिडेन्टले बिरामी होला, कोही के होला, कोही के कारणले चाहिँ बिरामी होला, तर हरेक 10 जनामा चाहिँ एकजना चाहिँ खानेकुराकै कारणले, यदि हामीले स्वच्छ र गुणस्तरीय खानेकुराहरू बनाउन सकिएन भने त्यो 10 जनामध्ये एकजनाको बिरामी चाहिँ खानेकुराकै कारणले भएको भन्ने खालको रेकर्ड चाहिँ WHO ले भनेको छ भने हरेक वर्ष 4,20,000 मान्छे खानेकुराकै कारणले मृत्यु भएको भन्ने छ। यसबाट के हामीलाई भन्न सकियो भन्दाखेरि खाद्य स्वच्छ र गुणस्तर हुनु असाध्यै महत्त्वपूर्ण हुन्छ। उसो भए खाद्य स्वच्छता भनेको के हो त भनेर हामीले ठ्याक्कै भन्नुपर्ने भयो भने अघि नै पनि म्याडमले ठ्याक्कै लाइन राख्नु भएको छ, कुनै पनि खानेकुरामा हामीलाई हानिकारक तत्त्वहरू त्यसमा मिश्रण भएको छैन भने त्यस्ता खानेकुरालाई चाहिँ हामी स्वच्छ खानेकुरा भन्छौँ। हामी खानेकुरा जे उद्देश्यको लागि हामी खान्छौँ, जुन कुराको लागि, जस्तै हामी पौष्टिक तत्त्वको लागि, हाम्रो जिउको जीवन स्वास्थ्यको लागि, हामीले हेल्दी लाइफको लागि खानेकुरा खाइरहेछौँ, जुन उद्देश्यको लागि खानेकुरा खान्छौँ त्यो खानेकुरा पूर्ति हुने तर त्यसले हेल्थलाई नकारात्मक असर नहुने खालको कुनै तत्त्वहरू छैन भने त्यसलाई हामी स्वच्छ खानेकुरा भन्दछौँ। अब त्यस्ता हानिकारक तत्त्व भनेको के हो त भनेर हामीले ठ्याक्कै भन्नु पर्यो भने तिनवटा चिजले चाहिँ खानेकुरालाई दूषित अथवा न्यून गुणस्तर बनाउँछ। खानेकुरालाई नराम्रो बनाउने तिनवटा चिजहरूले हामीले ठ्याक्कै हेर्न सक्छौँ। एउटा भौतिक चिज हो जुन हाम्रो आँखाले ठ्याक्कै देखिन्छ होइन, हामी गेडागुडी चामल हेऱ्यो भने त्यहाँ ढुङ्गा माटो देख्यो भने त्यो पनि खानेकुरा चाहिँ न्यून गुणस्तर बनाउने एउटा कारक तत्त्व भयो। त्यो चाहिँ भौतिक चिजहरू जुन छ, अलि ठुल्ठुला चिजहरू आँखाले देखिएला तर धेरै सानसानो नदेख्न पनि सक्ला, तर यो भौतिक वस्तुको उपस्थितिले जुन खानालाई के गर्छ त भन्दा अयोग्य बनाउँछ। त्यसैले एउटा चिज चाहिँ भौतिक चिजको उपस्थितिले खानालाई न्यून गुणस्तर बनाउँछ अथवा दूषित बनाउँछ भने अर्को छ त्यो दुईटा रासायनिक र जुन जैविक चिज छ, यो दुईटा कुरा चाहिँ जुन हाम्रो आँखाले देखिँदैन तर त्यो स्वास्थ्यको लागि अत्यन्तै हानिकारक हुन्छ। यो भनेको जस्तै केमिकल, अब पेस्टिसाइडहरू, तरकारीमा पेस्टिसाइड छ छैन हाम्रो आँखाले हेरेर यसो तरकारी हेरेर थाहा त पाउँदैन, तर त्यो चाहिँ सबभन्दा हार्मफुल हुन्छ। त्यस्तै गरी मासु, हाम्रो पशुपन्छीजन्य खाद्यवस्तु मासु, अन्डा, दुधमा यदि भेटनरी ड्रगको रेजिड्यू छ भने त्यो आँखाले देख्दैन तर त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले यो केमिकलको उपस्थिति, त्यसका अवशेषको उपस्थिति खानेकुराको कारणले पनि खानेकुराहरू दूषित बनाउँछ भने अर्को चिज छ जो जैविक, जुन हाम्रो आँखाले देख्दैन तर त्यो हानिकारक सूक्ष्म जीवाणुहरू हुन्छ। अघि म्याडमले भने जस्तै इकोलाई कुराहरू भयो, स्टेफाइलोकोकस, साल्मोनेला होइन, यी विभिन्न किसिमका प्याथोजेन्सहरूको उपस्थिति जुन जीवितै हुन्छ। त्यसैले माथिका दुईटा चिजहरू, भौतिक चिज आँखाले देख्ने, रासायनिक र जैविक चिज दुईटा नदेख्ने, हाम्रो आँखाले देख्दैन तर त्यो खाद्य वस्तुको लागि दूषित हुन्छ। त्यसैले पानीमा कुनै चिज त्यो बोतलमा यदि कुनै चिज आयो भने त्यो आँखाले देख्दै देखिन्छ, तर त्यो मान्छेले पिउँदैन। तर त्यसमा केमिकल र माइक्रोबायोलोजी छ भने त्यो त आँखाले देख्दैन, मान्छेले पिउँछ। त्यसैले त्यो भौतिक चिजभन्दा रासायनिक र जैविक चाहिँ अझ बढी हार्मफुल भयो हाम्रो लागि, अझ बढी रिस्क भयो। त्यसैले यो दुई चिजहरू नदेख्ने खालका हुन्छ भने माथिका भौतिक र रासायनिक चिज यो हेजार्ड चाहिँ कुनै खाद्य वस्तुमा जति छ त्यति नै भइरहन्छ, अथवा केमिकल छ भने त्यो बिस्तारै घट्दै जान्छ। यदि जीवनाशक विषादी छ भने त्यसको असर एक हप्तासम्म होला, कुनै 2 हप्तासम्म होला, कसैको 3 हप्तासम्म होला, त्यसको आफ्नो लाइफ हुन्छ, तर त्यो पछि त्यसको असर हुँदैन र कम हुन्छ। तर यो सूक्ष्म जीवाणु भनेको चाहिँ जीवित भयो, जैविक भनेपछि त्यो त जिउँदो भयो, लाइफ भयो। यो चाहिँ फेरि के हुन्छ त भन्दा मल्टिप्लाई हुन्छ। माथिका दुईटा चाहिँ हजार्डहरू चाहिँ जे छ त्यति नै भइरहन्छ भने तलको चिज चाहिँ के छ भन्दा बायोलोजिकल जुन छ त्यो चाहिँ मल्टिप्लाई हुन्छ। अहिले हाम्रो 10-10 मिनट 20-20 मिनटमा त्यो 2बाट 4, 4बाट 8 लाख भनेर 1 2 3 3 घन्टामा त त्यो लाखौँ पुग्छ र जुन हाम्रो शरीरलाई त्यसले हानि पुर्याउनलाई प्रशस्तै हुन्छ। त्यसैले गर्दा यो तिनवटा चिजको उपस्थितिले चाहिँ खानेकुराहरूलाई दूषित बनाउँछ। त्यसैले खाद्य अस्वच्छकर कुन बेला हुन्छ भन्दा यदि खानेकुरामा यो तिनवटा तत्त्वहरू जुन हजार्ड भन्छौँ हामी त्यसलाई, त्यो हजार्डको उपस्थिति अथवा हानिकारक तत्त्वको उपस्थितिले खानेकुरालाई अस्वच्छकर अथवा दूषित अथवा न्यून गुणस्तर बनाउँछ। अब यो भौतिक चिज भनेपछि मैले अघि नै भने आँखाले देख्न सकिने ठुलो चिज भयो भने, अब सानसानो भयो भने नदेख्न पनि सकिएला, ढुङ्गा माटो किला यस्ता खानेकुरामा उपस्थिति भयो भने पनि त्यसलाई हामी न्यून गुणस्तर भन्छौँ भने अब केमिकल चिज भन्नाले जीवनाशक विषादीका अवशेष, कृषकले अधिकाधिक यदि पेस्टिसाइड छर्यो अथवा कुनै केमिकल एग्रोकेमिकलहरू बढी छरेर त्यसको चाहिँ अवशेष, त्यसको रेजिड्यू चाहिँ टोकिएको भन्दा बढी भयो भने त्यसले स्वास्थ्यलाई हानि गर्छ। यसको अर्थ फेरि पेस्टिसाइड छर्नै नहुने भन्ने पनि होइन। जीवनाशक विषादी औषधि संसारभरि छरिरहेको हुन्छ, विषादी हाम्रोमा पनि छर्छ, तर त्यसलाई चाहिँ हामीले नियमित रूपमा कन्ट्रोल गर्ने गरी छर्नुपर्छ भन्ने हो। यदि कृषकले यसलाई कन्ट्रोल रूपमा उपयुक्त तरिकाले छर्यो भने त्यो किरा पनि मर्ने र त्यसले हाम्रो स्वास्थ्यलाई हानि पनि नगर्ने हुन्छ। त्यसैले यसको सर्टेन लेभल डोजभन्दा माथि भयो भने त्यसले असर गर्छ। त्यसैले यस्ता खालका जीवनाशक विषादीको म्याक्सिमम रेजिड्यू लिमिट भनेर एमआरएल तोकिया हुन्छ। हरेक तरकारी फलफुलको कुन चाहिँ पेस्टिसाइडको कुन तरकारीमा कति लेभलसम्म चाहिँ यो हाम्रो हेल्थलाई हार्म हुन्छ भनेर यसलाई म्याक्सिमम रेजिड्यू लिमिट भनेर एमआरएल तोकिया हुन्छ। अहिले पनि हाम्रो राजपत्रमा पनि 2-3 वर्ष अगाडिदेखि तोकिया छ। त्योबाट चाहिँ हामीले अवशेष हेरेर यो हार्मफुल लेभल छ कि छैन भनेर हेरेर गर्न सकिन्छ। त्यसैले जीवनाशक विषादी छर्नै नहुने भन्ने होइन, त्यसलाई चाहिँ कन्ट्रोल रूपमा छर्नुपर्छ। विज्ञको सल्लाह रूपमा छर्यो भने त्यसको असर हानि हुँदैन। यसको नियमन नियमनकारीले होइन, कृषकले मात्रै गर्न सक्छ। यदि कसै विषादीको कन्ट्रोल गर्न सक्छ भने त्यो कृषक हो। अरूले त टेस्ट गरेर कारवाही गरेला, उसलाई 2-4 दिनलाई मुद्दा हाल्ला, उसलाई थुन्ला, तर सम्पूर्ण रूपमा यसलाई कन्ट्रोल गर्न त हाम्रो किसान तहबाटै गर्नुपर्ने हुन्छ। त्यसै गरी केमिकलकै रूपमा अहिले हामीले यसलाई अब ब्यान भनेर अहिले राजपत्रमा निस्केको छ, तर अब यसलाई बिस्तारै हामीले स्थानीय तहबाट, प्रदेशबाट र हामी सङ्घीय हाम्रो नियमनकारी निकायबाट पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। विशेष गरेर यो मसीयुक्त खालका पेपरहरूमा पनि फुडमा हामीले ऱ्याप गऱ्यौँ अथवा खानेकुराहरूलाई चाहिँ मसीयुक्त पेपरमा राख्यौँ भने पनि त्यस्तो मसी अखाद्य रङहरूको जुन यसमा कन्टामिनेटेड भएर हामीलाई असर हुन्छ। त्यसैले यस्ता चिजहरूमा चाहिँ राख्यो भने पनि यो पनि एक किसिमको केमिकल हजार्डको रूपमा लिन सकिन्छ। त्यसै गरी अलिक क्वालिटीयुक्त खालको प्लास्टिक छैन भने त्यसमा माइग्रेसन भएर फुडमा जान सक्छ त्यसका होइन केही मेटेरियलहरू, त्यसले पनि हाम्रो स्वास्थ्यलाई हानिकारक हुन्छ। त्यसैले अहिले पनि बिस्तारै अहिले प्लास्टिक ग्लासहरू धेरै तातो चिजहरू राख्न हुन्न भन्ने खालका कुराहरू आइरहेको छ। यो कुराहरू पनि के त भन्दा केमिकल हेजार्डको रूपमा हामी लिन सक्छ। त्यस्तै गरी कलरहरू, अखाद्य खालका रङहरू हुन्छ जुन रोडामाइन बी भन्छ। अहिले पनि यो जुन कटन क्यान्डी भनेर धेरै हदसम्म अहिले त नियमनमा त गएको छ, तैपनि अझै पनि फाटाफुट्टा जात्रापात्रा केही मेलामा अझै पनि देखिरहेको छ। यो यस्तो खालको छ कि उद्योगको रूपमा हुँदैन, कुनै घरको कुनामा फ्याट्ट बनाएर फेरि दौडिहाल्ने खालको छ। त्यसले यसलाई नियमन गर्नलाई स्थानीय जुन हाम्रो सरकारबाटलाई यसलाई पहल गर्नु अति जरुरी छ। यी फुड कलरहरूले पनि हाम्रो स्वास्थ्यलाई हानि हुनाले यो पनि एउटा चाहिँ अखाद्य रङ पनि एउटा केमिकल हजार्डको रूपमा आएको छ। त्यसैले फिजिकल हजार्ड साथसाथै केमिकल हजार्ड चाहिँ सबभन्दा हामीलाई रिस्कको रूपमा आइरहेको छ यो फुड कलरहरू। त्यसै गरी अघि नै मैले जैविक चिज भने, जैविक चिज भनेको हानिकारक सूक्ष्म जीवाणु भयो जुन हाम्रो आँखाले ठ्याक्कै देखिँदैन, अब ढुसीहरू त देखिन्छ, अब ढुसीहरू परेपछि त्यसमा टक्सिन हुन्छ। यस्ताका मकैका गेडा हाम्रो अन्नहरूमा चाहिँ यो ढुसी उत्पन्न भएर ढुसीबाट टक्सिन भयो भने त्यो टक्सिन पनि हाम्रो फुड पोइजनिङ गर्नको लागि एकदम पर्याप्त हुन्छ। त्यसैले गर्दाखेरि यो सूक्ष्म जैविक चिजहरूले पनि खाद्य वस्तुहरूलाई दूषित बनाएको हुन्छ। हामीले कुनै खानेकुराहरू अस्वाभाविक गन्ध आयो भने त्यसमा केही सूक्ष्म जीवाणुहरूको सङ्क्रमण बढेको भन्ने बुझिन्छ। मासुहरू आज राख्यो बेलुका भएपछि डङडङ त्यो गनाउने, गनाउने भनेको के त भन्दा त्यसमा सूक्ष्म जीवाणुको सङ्क्रमण व्यापक भयो भन्ने बुझाउँछ। त्यसैले हामीले कुनै पनि खानेकुराहरू खरिद गर्दा चाहिँ अस्वाभाविक गन्ध छ कि छैन भनेर हेर्ने, सुन्ने, यो हाम्रो ज्ञानेन्द्रिय अङ्गले पनि हेर्नु हेरेर मात्रै खरिद गर्नुपर्छ भनेर हामीले भन्छौँ। यसको अर्थ चाहिँ फेरि उपभोक्ताले नै नियमन गरेर गर्ने भन्ने होइन, तर कतिपय कुराहरू उपभोक्ता सचेतनाको जरुरत छ भन्ने खालको यसमा देखाउन खोजेको हो यी कुराहरू भने। अब मैले यो स्लाइडसम्म यसलाई खाद्य स्वच्छताको बारे भने। अब यो खाद्य स्वच्छताको लागि अघि नै पनि कुरा आयो, एक ठाउँबाट मात्रै कन्ट्रोल गरेर सम्भव हुँदैन। खानेकुराको एकदम लामो चाहिँ श्रृङ्खला हुन्छ होइन। खानेकुरा चाहिँ कृषि खेती अथवा हाम्रो फार्मबाट चाहिँ खानेकुरा त्यहाँ उत्पादन होला, त्यसपछि त्यसको कलेक्सन होला, ढुवानी होला, त्यसपछि उद्योगमा जाला, त्यो प्रोसेसिङ होला, त्यसपछि फेरि त्यो बिक्री वितरण भएर होलसेलर अनि त्यसपछि हाम्रो रिटेलर हुँदै हाम्रो भान्सासम्म आइपुग्छ। त्यसैले यो खाद्य वस्तुको लामो चेन होइन, यहाँ हाम्रो यो यहाँ उत्पादनदेखि उपभोगसम्मको यो थुप्रै चेनहरूमा खाद्य अस्वच्छतर हुने धेरै खालका कुराहरू छन्। सबभन्दा सुरुमा हामीले हेऱ्यौँ भने कृषि खेतीमा जुन हाम्रो कृषि खेती गर्दाखेरि यसको वातावरण चाहिँ हाम्रो यदि स्वच्छ छैन भने त्यसको कन्टामिनेसन त उत्पादनमा गइ नै हाल्यो, त्यो कृषकको कन्ट्रोलभित्र पनि छैन। यदि हामीले सिँचाइ गर्ने पानीमा आर्सेनिक छ भने त्यो खानेकुरामा अटोमेटिकली कन्टामिनेट हुने भइहाल्यो। त्यसैले इन्भाइरोमेन्टल्ली पहिला के हुनु पर्यो भन्दा हाम्रो साउन्ड खालको होइन, यो स्वच्छ वातावरण भयो भने मात्रै हामीले कृषिमा त्यसको कन्टामिनेसन कम हुन्छ। अनि कृषि खेतीमा त्यसको इनपुटहरू, एग्रिकल्चर इनपुटहरू हामीले कन्ट्रोल रूपमा छर्यौँ अथवा रासायनिक मलहरू अथवा जीवनाशक विषादीहरू त्यहाँ कन्ट्रोल रूपमा छर्यो भने यसको असर कहाँ हुँदैन त भन्दा यो प्रोसेसिङमा हुँदैन। अब प्रोसेसिङमा पनि फेरि स्वच्छ र होइन यसमा सफा सुग्घर गरी अथवा हाइजिन सेनिटेसन मेन्टेन गरेर उत्पादन गरेन भने त्यहाँ फेरि कन्टामिनेसन हुने सम्भावना भयो होइन, त्यसमा सूक्ष्म जीवाणुको सङ्क्रमण हुने सम्भावना भयो। त्यसैले एउटा वातावरणको स्वच्छता, त्यसपछि यो उत्पादनमा कृषकहरूको चाहिँ यहाँ कन्ट्रोल रूपमा चाहिँ छर्ने कुरादेखि लिएर उत्पादनमा हाइजिन सेनिटेसनका कुरा, त्यसपछि बिक्री वितरण गर्दा पनि उसले जस्तो जहाँ ठाउँमा भण्डारण गर्नु भनेको छ त्यो ठाउँमा गर्नुपर्छ। जस्तै अब दुधहरू बिक्री गर्नुपर्ने त्यहाँ 4 डिग्री बिलोमा चाहिँ राख्नु भनेको हुन्छ, तर हामी क्रेट चाहिँ पसलको बाहिर बाहिर भयो भने त्यो चाहिँ सेफ तरिकाले त्यसको उत्पादन हुने कुरा भएन। त्यसैले यी कुराहरू यो फुड सेफ्टीका लामो चेनले हाम्रो स्वच्छ र गुणस्तरीय कुराहरूलाई धेरै असर गरेको हुन्छ र हरेक स्टेपमा सबैतिरबाट यसलाई कन्ट्रोल हुनुपर्छ भन्ने कुरा हुन्छ। त्यसैले पनि अहिले एउटा शब्द पनि कोइन गर्छ, यसलाई चाहिँ हामी वान हेल्थ भन्छौँ। हामी वान हेल्थ भनेपछि यो सबैतिरको वातावरणीय स्वच्छता, कृषिको स्वच्छता अनि हामी उत्पादन, हामी खाद्य वस्तुको स्वच्छता भयो भने मात्रै स्वच्छ हुन्छ। खानेकुरा मात्रै स्वच्छ गर्ने, वातावरण दूषित भयो भने पनि सम्भव हुँदैन। वातावरण र खानेकुरा स्वच्छ हुने तर लाइभ एनिमल र हाम्रो जस्तै कृषि उत्पादन चाहिँ स्वच्छता भएन भने पनि त्यसको चाहिँ असर हुने हुन्छ। त्यसैले यो सबै कुराको स्वच्छताको लागि हरेकले एकअर्कालाई सहकार्य नगरिकन खाद्य वस्तुको स्वच्छता हुने सम्भव छैन भन्ने खालको यो स्लाइडले चाहिँ हामीलाई देखाउँछ। अब यसका विभिन्न पाटाहरू छन्, जस्तै खाद्य स्वच्छता अथवा खाद्यको क्वालिटी कन्ट्रोल हेर्ने विभिन्न निकायहरूमध्ये म छोटोमा यो के भन्न चाहन्छु भने जस्तै आपूर्तिका कुरा एउटा पाटोले हेर्छ, जस्तै उद्योग वाणिज्य तथा आपूर्तिले के हेर्छ त भन्दा टेक्निकल पाटो र टेक्निकल गुणस्तरीय टेक्निकल हेर्ने र आपूर्तिको पाटो चाहिँ कसले हेर्छ त भन्दा उद्योगीले हेर्छ भने पशुको उत्पादनको कुरो पशु सेवा विभागले हेर्छ। अनि कृषि उत्पादनका कुराहरू कृषि विभाग र प्लान्ट क्वारेन्टाइन पिक्युपिएमसीले हेर्छ भने पोस्ट हार्भेस्ट पछि जब खानेकुराको रूपमा आउँछ, हार्भेस्ट गरेर जुन खानेकुराको रूपमा आएका कुराहरूलाई चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हेर्छ। यसले अन्तर्राष्ट्रिय निकायसँग पनि समन्वय गरेका हुन्छ भने खाना खाएर त्यसको स्वास्थ्यमा असर भएपछि त्यो फुड इपिडेमियोलोजीका कुराहरू चाहिँ फेरि कसले हेर्छ? स्वास्थ्य विभागले। त्यसैले नेपालभित्र पनि खाद्य स्वच्छतासँग जोडिएका र खाद्य गुण नियन्त्रणसँग विशेषमा जोडिएका विभिन्न निकायहरूले आफ्नो आफ्नो क्षेत्रभित्र बसेर नियमन गरिरहेको कुराहरू म यहाँ रिक्वेस्ट गर्न चाहन्छु हजुरलाई। अब खाद्यतिर जाउँ, हामी खाद्य वस्तुको नियमन चाहिँ कसरी गर्छ भनेर 2-3 स्लाइड गरेपछि अनि हामी त्यो हाम्रा सञ्चारका कुरा कसरी गर्छौँ भन्नेतिर जाउँला। खाद्य गुण नियन्त्रण कुराहरू चाहिँ विभागले यो चारवटा बेसमा चाहिँ गरेको हुन्छ। एउटा चाहिँ हामीले खाद्य नियमन गर्ने कानुनका कुरा हुन्छ। हामीसँग खाद्य ऐन छ, खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2023 ऐनलाई 23 सालको ऐनलाई रिप्लेस गरेर अहिले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 आएको छ। त्यस्तै गरी खाद्य नियमावली 2027 छ। अब यो 27लाई पनि 2081बाट अब 82 सालको यदि नियमावली आयो भने त्यसले रिप्लेस गर्ला। त्यसैले ऐन नियम र हरेक खाद्य वस्तुको मापदण्ड राजपत्रमा तोकिएको हुन्छ। त्यो तोकिएको मापदण्डभित्र छ कि छैन भनेर ऐन नियम र मापदण्ड र निर्देशिका यो चारवटा पाटोभित्र बसेर हामी खाद्य नियमनको कामहरू गरिरहेको हुन्छ भनेर मैले यहाँ हजुरहरूलाई रिक्वेस्ट गर्न चाहेँ। यो बनाएका मापदण्ड अनुसारको निरीक्षणको काम गर्नु पर्यो। त्यो चाहिँ विभाग अन्तर्गत कार्यालय छ, जम्मा 43वटा कार्यालयहरू विभाग अन्तर्गतका छन् र हामीसँग म्यान पावर अहिले 377 जना विभाग अन्तर्गतका म्यान पावरहरू छन्। यो निरीक्षणको काम ऐन नियम र मापदण्ड अनुसार गर्छौँ भने त्यो अनुसार सङ्कलन गरेको नमुनाहरूको हामी नियमित रूपमा प्रयोगशालामा यसलाई सर्भिलेन्स गरेर हुन्छ, मोनिटरिङ गरेर हुन्छ। खाद्य वस्तु उद्योगबाट उत्पादन भएको कस्तो छ, बाहिरबाट उत्पादन भएको कस्तो छ, बजारमा भएको कस्तो छ भनेर हामीले बजारमा गएर खाद्य निरीक्षकबाट नमुना सङ्कलन गर्ने, उद्योगबाट नमुना सङ्कलन गरेर सर्भिलेन्स गर्ने कामहरू गइरहेछ भने अब यो विभिन्न स्टेक होल्डरको बिचमा सहकार्य चाहिने हुनाले यो आम उपभोक्ता सरोकारवालाहरूको सुसूचित हुनुपर्ने र हजुरहरू समेत यसको ठिक तरिकाले हामीले समाचार सम्प्रेषण गरेर अवेर गराउनु पर्ने चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। त्यो पाटो पनि यो विभागको कार्यक्षेत्रभित्र पर्छ, सूचना सञ्चार र उपभोक्ता शिक्षाका कुरा। त्यसैले यो चारवटा पिलरभित्र बसेर हामीले खाद्य स्वच्छता र गुणस्तर नियमनको कामहरू चाहिँ गरिरहेका छौँ। अब यसलाई एक जिस्टमा भन्नुपर्दा ऐन कानुनका कुराहरू कति छन् भनेर हेर्दा यो एक स्लाइडभित्र हामी हेर्न सकिन्छ। हामीसँग के छ त, के विषयमा आधारमा टेकेर चाहिँ नियमन गर्छौँ भनेर हेर्दा हामीसँग खाद्य स्वच्छता नीति 2076 छ। त्यसले चाहिँ खाद्य स्वच्छताको आगामी दिन कतातिर हामी जाँदैछौँ भन्ने खालको कुराहरूलाई त्यसले गाइड गर्छ भने अहिले रिसेन्टली खाद्य ऐन 2023लाई रिप्लेस गरेर खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 इलाबोरेट रूपमा आएको अवस्था छ भने नियमावली चाहिँ अहिले बनाउने प्रक्रियामा छ, सायद चाँडै नै आउला। त्यसपछि यो 2027 पनि रिप्लेस हुन्छ। त्यो अलावा यो ऐन र नियममा बसेर हामीले खाद्य तथा दाना पदार्थको मापदण्ड तोकिया छ। हरेक खाद्य वस्तुहरूको दुई किसिमका मापदण्ड हुन्छ, एउटा जेनेरिक खालका मापदण्ड, एउटा चाहिँ होरिजेन्टल खालका मापदण्ड। यस किसिमका मापदण्डले सबै किसिमका खाद्य वस्तुलाई हेर्ने खालका मापदण्डले छुने खालको हुन्छ। त्यस्ता मापदण्डहरू तोकिया हुन्छ। त्यो मापदण्डभित्र बसेर हामीले अनुगमन गरेका खाद्य वस्तु त्यो भित्र छ कि छैन भनेर हामीले अनुगमन गर्ने र ल्याब एनालाइसिस गरेर त्यो मापदण्डभित्र छैन भने चाहिँ अनि कारवाहीमा जानुपर्ने र खाद्य अनुसार कारवाही हुने कुरा छ भने कतिपय प्रोसेस कुराहरू हामीले कसरी खाद्य वस्तु उत्पादन गर्ने भन्ने पाटो चाहिँ यो निर्देशिकामा राखिएको छ। यो मापदण्डले चाहिँ कस्तो खाद्य वस्तु उत्पादन गर्ने भन्ने जोडिएको छ भने कसरी उत्पादन गर्ने त भनेर हाइली पेरिसेबल फुडहरूको निर्देशिका छ। अब यो बिस्तारै आगामी दिनमा यस्ता निर्देशिका हामी डेभलप गरेर अब खाद्य वस्तु हामीले पसल पसल होइन बजार बजारमा हेरेर त्यो ठिक छ कि छैन भनेर टेस्ट गर्ने होइन, त्यो उत्पादन गर्ने उद्योगै ठिक छ कि छैन भनेर हेरेर चाहिँ बल्ल त्यो उत्पादन गर्न दिने भन्नेतिर चाहिँ अहिले अग्रसर रहेको अवस्था छ। अब विभागले गर्ने मैले कामको एक स्लाइडमा यहाँ भन्न चाहेँ होइन। हामी मेन कुरो चाहिँ ऐन नियम र निर्देशिका र मापदण्डमा बसेर यसलाई चाहिँ हामी नियमन गर्छौँ र त्यसको काम चाहिँ के त भन्दा यो 4-5वटा मुख्य मुख्य काम गर्छौँ। अब अरू अरू काम पनि प्रमोसनल काम छ, हामी प्रविधि तालिम दिने अरू अरू काम हुन्छ, त्यसलाई मैले छोडेर नियमनको लागि चाहिँ यो 5वटा कामहरू गर्छौँ। के गर्छौँ त भन्दा खाद्य स्वच्छता गुणस्तरको लागि अनुमति पत्र जारी गर्ने भनेपछि कुनै पनि खाद्य उद्योग उत्पादन गर्नेले लाइसेन्स लिनुपर्ने हुन्छ। खाद्य स्वच्छता र गुणस्तरको नियमनको लागि हामीले उद्योगलाई लाइसेन्स दिने, यदि कसैले खाद्य वस्तु उत्पादन गरेको छ भने त्यसलाई बिना लाइसेन्स उत्पादन गर्न पाइँदैन, त्यसलाई इलिगल मानिन्छ भने इम्पोर्ट गर्नलाई पनि उसले स्वीकृति दिनुपर्छ। त्यसैले आयातित र उत्पादित खाद्य वस्तुहरूको सोर्समै हामीले कन्ट्रोल गर्ने काम पहिलो काम हुन्छ यो अनुमति जारी नवीकरण गर्ने। दोस्रो काम भनेको त्यसले स्वच्छता र गुणस्तर खालको उत्पादन गरेको छ कि छैन भनेर बजार अनुगमन गर्ने हुन्छ। त्यसको लागि लाइसेन्स अथवा उसको आइडी कार्ड सहितको खाद्य निरीक्षण अधिकारीको व्यवस्था हुन्छ, तालिम प्राप्त, उहाँहरूबाट निरीक्षण गर्ने। कतैबाट उजुरी गुनासो आएको छ भने त्यसलाई सम्बोधन गर्ने काम हुन्छ भने त्यसपछि त्यो नमुना ल्याएर यदि तोकिएको मापदण्डभित्र छैन भने त्यसलाई चाहिँ कारवाहीमा जाने।
मुद्दा दायर गर्ने सम्मका कामहरू हुन्छ एउटा भने। अर्को प्रयोगशालाको जुन सेवा हुन्छ, खाद्य वस्तुहरू जाँच्ने, त्यो ठिक छ कि छैन, हाम्रो मापदण्ड अनुरूप छ कि छैन भने हेर्ने, यदि छैन भने चाहिँ त्यसलाई कारवाही गर्ने, त्यो खालको ल्याबोरेटरी सेवा हुन्छ भने। त्यसपछि खानेकुराहरूको मापदण्ड पनि नयाँ नयाँ खाद्य वस्तु निस्किँदै जान्छ, त्यसको मापदण्ड हरेक वर्ष नयाँ नयाँ कुराहरूको तोक्दै जाने खालको हुन्छ। त्यो विभागले तयारी गर्छ, तर त्यो तोक्ने चाहिँ हाम्रो ऐन अन्तर्गत माथिल्लो एउटा समिति हुन्छ सचिवको अध्यक्षतामा, त्यहाँ विभिन्न स्टेक होल्डरबाट बनाउने काम हुन्छ भने। अर्को कुरो चाहिँ खाद्य आयातको पनि गुणस्तर प्रमाणीकरण गर्ने कामहरू हुन्छ। यो भनेको बाहिरबाट अलिकति कुनै खाद्य वस्तु आएको छ भने पहिला ल्याउनुभन्दा अगाडि उसले इम्पोर्ट पर्मिट लिनुपर्ने, कन्साइनमेन्ट बोर्डरमा आएपछि त्यो नमुना त्यहाँ चेक जाँच गर्ने र भित्र आएपछि फेरि बजारमा अनुगमन गर्ने, 3 स्टेपमा चाहिँ यसको चेक हुने काम हुन्छ भने उपभोक्ता सचेतना र उपभोक्ता शिक्षाको काम भइ नै हाल्यो। यी 5वटा मुख्य मुख्य अनुगमनका यो खाद्य स्वच्छतासँग बसेका कामहरू हुन्छ भने एउटा चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि हाम्रो रिलेसन हुन्छ, जहाँ चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड बनाउने हामी कन्ट्याक्ट पोइन्ट हो। खाद्य वस्तु मापदण्ड बनाउने 189वटा, 188वटा राष्ट्र र एउटा चाहिँ हाम्रो युरोपियन कम्युनिटी गरी 189वटा सदस्य भएको एउटा कोडेक्स कमिटी हुन्छ, त्यसले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड बनाउँछ, त्यो मापदण्ड हामी फलो गर्ने हो। मैले यो अलिकति हामीले यो भूमिका बाँधेको के भने यो खाद्य स्वच्छता कसरी हेरिरहेछ भन्ने कुरा हजुरलाई अलिकति आइडिया भयो भने अनि बल्ल यसलाई चाहिँ हामीले हजुरहरूले कुनै ठाउँमा यो गर्यो भने थाहा हुन्छ, नभए भने यो खाद्य स्वच्छता कसरी गरिरहेछ, सबै अस्वच्छ कर भन्ने खालका कुराहरू हुन्छ। यो नियमन अनुगमन गर्ने खालको आफ्नै किसिमको चाहिँ पाटो छ भनेर मैले अलिकति यो ब्याकग्राउन्डमा राख्न खोजेको हो। यो अन्तर्राष्ट्रिय मापदण्डसँग सहकार्य गर्ने कुरा भयो। अर्को चाहिँ ट्रेडमा इन्क्वायरी गर्ने हुन्छ, जस्तै कुनै खाद्य वस्तु बाहिरबाट यहाँ नेपालमा आउनु पर्यो भने त्यसलाई सोध्ने ठाउँ चाहिँ SPS inquiry point भन्छ, त्यो पनि विभागमा रहेको छ जहाँ म त्यहाँ बसेर काम गरिरहेको छु भने। अर्को एउटा यो च्यानल छ, यो इन्फोसान इमर्जेन्सी कन्ट्याक्ट पोइन्ट भन्छ, यो भनेको international food safety authority network भन्छ। यो भनेको यो WHO member भएका सबै फुड सेफ्टी अथोरिटीको एउटा सञ्जाल हुन्छ, जहाँ चाहिँ कुनै देशको खाद्य उत्पादन भएर त्यो खाएर मान्छे बिरामी भयो भन्यो भने चाहिँ त्यहाँ त्यो नेटवर्कमा हालिदिन्छ र त्यो सबै राष्ट्रहरूमा जान्छ। जस्तै अस्तिको एउटा घटना अघि म्याडमले जोडिहाल्नु भएको थियो, क्याथे पेसिफिक काठमाडौँबाट उडो होइन, दुईवटा प्लेन क्याथे पेसिफिक दुईवटा प्लेन 2 दिनमा त्यहाँ उडेर हङकङमा जाँदा त्यहाँ मान्छेहरू त्यो भमिट गर्यो त्यहाँ पुग्ने बित्तिकै होइन, एउटा प्लेनमा झन्डै 10जना, अर्को प्लेनमा 18जनाले प्लेनमै पनि बान्ता गर्यो र प्लेनबाट बाहिर गएपछि पनि बान्ता गरेपछि काठमाडौँबाट गएको र हङकङ पुगेको प्लेनमा यो खालको फुड पोइजनिङको जस्तो केस भएपछि उनीहरूले इमिडिएट यो नोटिफाई गरे। तिनीहरूले नेपालबाट उडेको भन्दा अब हामी पनि एउटा सतर्क हुनु पऱ्यो नि, समाचारमा फ्याट्ट आउने बित्तिकै ल नेपालबाट उडेको भनेपछि अब हामीले के सोच्यौँ भने हाम्रो पनि प्लेनमा चाहिँ फुड क्याटरिङ गर्ने छ संस्था, त्यहाँबाट गएको खानेकुराबाट पो मान्छेहरू फुड पोइजन भयो कि भनेर हामी तुरन्तै एलर्ट भएर त्यहाँ कम्युनिकेसन गरिहाल्यौँ। त्यो प्लेनमा कहाँबाट खानेकुरा जान्छ भनेर हामी ट्रेस गर्नको लागि इमिडिएट कम्युनिकेसन गऱ्यौँ। हामीले इन्फोसानलाई भन्यौँ हामी यो प्लेनको बारे इन्भेस्टिगेट गरेर तुरन्त तपाईँहरूलाई खबर गर्छौँ भनेपछि हामीले यहाँ फोन गरेर सोध्यौँ इमिग्रेसनमा। तर हामी चाहिँ के भयौँ भन्दाखेरि त्यहाँ त्यो दुइटै प्लेनहरूले खाना चाहिँ नेपालबाट बोकेर हिँड्छ, तिनीहरूको खाना उतै क्याथे पेसिफिककै यो फुड क्याटरिङ गर्ने सर्भिसबाटै उनीहरूले खाना बोकेर आएको, प्लेनमा लिएर आएको, त्यही खाना खाएर बिरामी भएको भनेपछि उनीहरूले पछि क्लियर के बनायो भने त्यो नेपालकोबाट खाएको भनौँ न, हामी बाट खाएको उत्पादित खानेकुरा खाएर चाहिँ बिरामी नभएको भन्ने कुरा चाहिँ पछि डिक्लेयर भयो। त्यसैले कहिलेकाहीँ चाहिँ यो फुडको चाहिँ कम्युनिकेसन गर्दा झट्ट हेर्दा त नेपालबाट उडेर गएको प्लेनमा मान्छे खाएर बिरामी भयो भन्दा त यो त नेपालको त एउटा होइन इम्प्रेसन खराब होइन, यहाँको उत्पादित खानेकुरा त एकदम खतम रहेछ भन्ने खालको हुनसक्छ। त्यसैले त्यसलाई ठिक तरिकाले हामीले सम्प्रेषण गर्नको लागि पछि हामी त्यसलाई प्रेस रिलिज पनि गऱ्यौँ र यसरी चाहिँ यो भयो भन्ने खालको जानकारी गऱ्यौँ। त्यसैले यो फुड सेफ्टीलाई इन्टरनेसनली हेर्नको लागि पनि एउटा इन्फोसान भन्ने एउटा नेटवर्क चाहिँ रहेको अवस्था छ। अब म तिनवटा स्लाइड चाहिँ हाम्रो अनुगमनको के छ त स्ट्याटस भनेर म हेर्न चाहन्छु। हामीले लास्ट 3-4 इयर्सको हामीले गरेका इन्सपेक्सन गरेका कुराहरू हेर्दाखेरि हामी क्रमशः रूपमा हामी इन्सपेक्सन गर्ने कामहरू इन्क्रिज भएको छ। हामीले सुरु सुरुमा हामीले 77-78मा 6000 बराबरको अनुगमन गर्थ्यौँ भने अहिले त्यो बढेर 11,000 पटक हामी चाहिँ निरीक्षण अनुगमन गर्छौँ। विभाग अन्तर्गतका 8वटा कार्यालय, 22वटा डिभिजन कार्यालयले रेगुलर अनुगमन गरेर अहिले हामी अनुगमनको दायरा चाहिँ एवं रूपमा बढाइरहेको अवस्था छ भने अहिले हामीले यो मुद्दा मामिलाको हिसाबमा हेर्दाखेरि तपाईँहरूले पनि कहिलेकाहीँ सोध्नुहुन्छ हाम्रो स्ट्याटस भनेर, हामीले सर्भिलेन्सै गरेको अवस्था चाहिँ होइन, तर हामीले उठाएका नमुनाहरूको स्ट्याटस हेऱ्यो भने कम्पेरिटिभली कति छ भने 5 देखि 10% को बिचमा देखिन्छ होइन। यो 77, 78, 79मा 5 अल्ट्रेसनको रेट छ भने अहिले 4%, कहिले 6%, 5 देखि 10% सङ्कलित नमुनाहरू चाहिँ सब स्ट्यान्डर्ड भएको, तोकिएको मापदण्डभित्र नपरेर हामीले खाद्य ऐन अनुसार कारवाही गरेको चाहिँ हामीसँग यो रेकर्ड हो, यो देखिन्छ होइन। त्यसै गरी कुन चाहिँ खाद्य वस्तुमा के कस्तो स्ट्याटस भनेर पनि हामीले यो बुलेटिनमा हरेक वर्ष निकाल्छौँ। कम्पेरिटिभली कुन खाद्य वस्तु कति नमुना सङ्कलन गर्दा कति चाहिँ प्रतिकूल भनेर यो एनुअल बुलेटिन र विशेष गरेर हामीले यो प्रेस विज्ञप्तिबाट पनि यसको स्ट्याटस दिने खालको कामहरू चाहिँ गरिरहेको छ। यति चाहिँ मैले यो अहिले खाद्य स्वच्छतासँग जोडिएर कामको कुराको बारे गरेँ। अब म बिस्तारै यो जुन यो रिस्कको कम्युनिकेसन जुन हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ हजुरहरूले तपाईँहरूसँग गर्दाखेरि हामीले भएका कामहरू हामी कसरी गरिरहेछौँ त, समाचारहरू कसरी सम्प्रेषण गर्ने गरिरहेछौँ भन्ने कुराहरूसँग जोडेर अलिकति दुई चार स्लाइडको बारेमा कुरा गर्न चाहन्छु। एउटा चाहिँ हामी यो अघि नै पनि भने यो फुड सेफ्टी रिस्क भनेको के हो भनेर कसैले भन्यो भने होइन, रिस्क भनेको के त भन्दा जुन अघि नै म्याडमले भन्नुभयो नि, जस्तै मान्छेहरू त्यो सर्कसका मान्छेहरू चाहिँ डोरीमा हिँडिरहेको हुन्छ, त्यो डोरी झुन्डाइरहेको हुन्छ, त्यो चाहिँ अब हेजार्ड भयो। त्यो मान्छे त्यहाँ सर्कसको मान्छे हिँड्छ, उसको लागि रिस्क हुँदैन, तर हामी हिँड्न खोज्यौँ भने त्यो हामीलाई रिस्क हुन्छ। त्यसैले रिस्क भनेको चाहिँ के त भन्दाखेरि हानिकारक तत्त्वको उपस्थिति र त्यसले हाम्रो स्वास्थ्यमा पर्ने नकारात्मक असरको सिभिरिटी कति छ। त्यसैले रिस्कलाई दुई किसिमले जोखिँदो रहेछ। एउटा चाहिँ त्यो चिजको उपस्थितिको कति सिभियरनेस छ होइन, सिभिरिटी कति छ र त्यो सिभिरिटी भएर हाम्रो स्वास्थ्यलाई हार्म हुने कति चान्सेस छ, त्यो दुईटालाई मल्टिप्लाई गरेर रिस्क निकाल्छन् होइन। जस्तै प्लेनमा भनौँ न, प्लेनमा उडिरहेको हुनलाई अब प्लेन उडिरहेको हुन्छ, त्यो मान्छेले आकाशमा उडेपछि त मान्छेले त ओहो यो त धेरै रिस्क भन्छ, तर प्लेनमा चढ्नु चाहिँ एकदमै लो रिस्क भन्छन्, किन भन्दा त्यसको हार्म हुने सम्भावना एकदम नगण्य हुन्छ होइन। त्यो हुँदाखेरि त्यसको फ्रिक्वेन्सी र त्यो एक्सिडेन्ट हुने सम्भावनाको क्यालकुलेसन गर्दा त्यसलाई एकदम लो रिस्कभित्र राख्छन्। त्यसैले यो रिस्क भनेको चाहिँ कुनै चिज एक दिन उपस्थित भएर भनौँ न उसको 365 दिन राम्रो तर एक दिन नराम्रो भयो भने त्यो एकदमै हाई रिस्क भन्न मिलेन त्यसलाई। त्यसैले त्यसको रिस्कको जोखिम चाहिँ हामीले त्यो कस्तो खालको चिज हानिकारक चिजहरूको उपस्थिति जुन हाम्रो स्वास्थ्यको लागि कति लेभलको हानिकारक हुन्छ र त्यसको फ्रिक्वेन्सी कति छ, त्यो फ्रिक्वेन्सीले महत्त्वपूर्ण राख्छ। त्यसैले यसलाई चाहिँ हामीले त्यसरी मेजर गर्नुपर्ने हुन्छ होइन। जस्तै हाजार्ड र रिस्कको कुरा गऱ्यौँ भने यस्तो यो हेऱ्यौँ भने यो चाहिँ हाजार्ड मात्रै हो होइन। अब छालहरू त समुद्रमा आएको आइ हुन्छ, त्यो हामीलाई रिस्क भएन, त्यो चाहिँ सिम्पली हाजार्ड हो। किनभने त्यो हाम्रो अब त्यहाँ मान्छे कोही गएको छैन भने समुद्रमा छाल आएर त हामीलाई के भयो त होइन, त्यसको त कुनै रिस्क भएन। त्यसैले समुद्रको छाल भनेको चाहिँ हाम्रो हाजार्ड भयो, यो चाहिँ हानिकारक तत्त्व भयो। तर त्यहाँ मान्छे त्यहाँ जाँदै गयो भने यहाँ चाहिँ रिस्क भयो फेरि अब होइन, त्यहाँ गएर मान्छे चाहिँ के हुनसक्छ, डुब्न सक्ने भयो। अब त्यहाँ मान्छे नगएसम्म त्यो हाजार्ड भयो होइन। बाङ्गोटिङ्गो रोडहरू हाजार्ड भयो, त्यहाँ बेसमारी कुराएर एक्सिडेन्ट भन्न थाल्यो भने त्यो कतिचोटि एक्सिडेन्ट हुन्छ त्यो आधारमा त्यो टर्निङ चाहिँ रिस्क छ कि छैन भन्ने खालको डिफाइन हुन्छ। त्यसैले रिस्क र हाजार्ड भनेको यसरी हामीले सिम्पली यसलाई अवधारणा हुँदा हाजार्ड भनेको हानिकारक तत्त्व मात्रै भयो, त्यसको उपस्थिति ह्युमनमा भयो भने त्यसलाई हामी रिस्क भयो। त्यसैले त्यो दुईटा कुराको उपस्थितिले हुन्छ। त्यसैले हामीले पनि त्यो समाचारहरू सम्प्रेषण गर्दा त्यो कस्तो खालको घटना हो, त्यो खाँदाखेरि मान्छे हार्म भएर बिरामी भएर हस्पिटलाइज हुने केस कति छ होइन, त्यो त्यसरी जोड्नुपर्ने हुन्छ। त्यो कति फ्रिक्वेन्सीमा हुन्छ त्यो हेर्नुपर्छ। त्यो हेरेर हामीले यसको रिस्क चाहिँ कति छ भनेर त्यसलाई हामीले तौलिने खालका कुराहरू त्यसरी हामी डिफाइन गर्न सक्छौँ। अघि नै म्याडमले पनि भनिसक्नु भएको छ, यो रिस्क चाहिँ कहाँ कम्युनिकेसन हुन्छ भन्दा हाम्रो यो रिस्क एनालाइसिस भन्छ कि यो जोखिमको विश्लेषण। जोखिमको विश्लेषण चाहिँ कसरी गर्छन् त हामीले भन्नुपर्दा एउटा खानेकुरामा जोखिम कति छ भनेर अनुसन्धान गर्ने पाटो हुन्छ। जस्तै हामी ल्याबमा एनालाइसिस गर्छौँ, त्यो चाहिँ जोखिमको मूल्याङ्कन भयो। त्यहाँ के के प्याथोजेन छ कि छैन, केमिकल छ कि छैन, जीवनाशक विषादी छ कि छैन, भेटनरी ड्रग रेजिड्यू छ कि छैन भनेर त्यो साइन्स हो। त्यसैले जोखिमको मूल्याङ्कन गर्ने चाहिँ विज्ञानमा आधारित हुन्छ, यो चाहिँ विज्ञानका कुरा हुन्छ, यसले अनुसन्धान गर्ने। अनि जोखिमको व्यवस्थापन भन्ने चाहिँ नीतिगत निर्णय हुन्छ। अब हामी के सोध्छौँ भने कुन चाहिँ चिजहरू पानीमा चाहिँ धेरै अब प्याथोजेन्स देखियो भने चाहिँ त्यो अब रिस्कको मूल्याङ्कन भयो, त्यहाँ हार्म हुने चिज चाहिँ पाइँदो रहेछ भनेपछि अब त्यसलाई हामीले कसरी ट्रिट गर्ने त भनेर हामी नीतिगत निर्णय गर्नु पर्यो। अब मापदण्डलाई अलिक कडा बनाउने हो कि अथवा त्यहाँ प्रशोधन गर्ने किसिमको एउटा निर्देशिका बनाउने हो कि, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि नीतिगत निर्णय भयो। त्यसैले यसलाई चाहिँ हामी जोखिम व्यवस्थापन भन्छ। त्यसैले जोखिम मूल्याङ्कन गर्दा र जोखिम व्यवस्थापन गर्दा दुईटै पाटोमा चाहिँ हामी जोखिमको सञ्चार गर्नुपर्छ। अब हामी के भन्नुपर्छ त भन्दाखेरि यो यो खाद्य वस्तुमा यो यो हार्म छ यो ब्याचमा भनेर स्पेसिफाई गर्नुपर्ने हुन्छ। कतिपय हाम्रो चाहिँ समस्या कस्तो छ भने, हुन त अब त्यो पत्रकारहरूको धर्म पनि होला, कहिलेकाहीँ सोध्न आउँदा ठ्याक्कै चाहिँ खानेकुरा बजारभरि सबै खत्तमै छ, खानै नहुने एकदम उपभोक्ताले भन्ने खालको भयो भने त्यो टु जेनेरिक भयो त्यो, होइन? त्यसलाई चाहिँ हामी स्पेसिफाई बजारमा यो चिजमा यहाँनिर यो एरियामा चाहिँ समस्या देखियो भन्यो भने त्यो चाहिँ हामीलाई त्यो नियमन गर्न, कन्ट्रोल गर्न, जे गर्न पनि सहज हुन्छ। त्यसैले त्यसलाई बढी अलिक स्पेसिफिक रूपमा हुन्छ। त्यसैले हामी यो सञ्चार चाहिँ दुईटै पाटोमा गर्छौँ। जोखिम मूल्याङ्कन गर्दा पनि यो यो पानीमा यस्तो समस्या भयो भनेपछि हामी दुईवटा काम गर्छौँ। जस्तै कुनै हामी बजारमा गएर हामीले उद्योगहरू निरीक्षण गऱ्यौँ, त्यहाँको पानी जाँच्दाखेरि मानव कोलिफर्म देखियो भनेपछि हामी कोलिफर्म देखियो भनेर त्यहाँ हामी समाचार गरेर त्यो वेट गर्दैनौँ, इमिडिएट त्यो पहिला उद्योग बन्द गर्छौँ हामी। भनेपछि त्यहाँ जोखिमको एनालाइसिस मूल्याङ्कन गरे हुन्छ, त्यो पानीले अब आम उपभोक्ताले जानु भएन भनेर त्यहाँ भएको खाद्य वस्तु अथवा त्यो उद्योगलाई हामी सिल गर्नुपर्ने हुन्छ। यदि त्यो हेल्थलाई सिभियरली हार्म हुने खालको देखियो भने त्यसलाई हामी बन्द गरेर गर्नुपर्छ। अनि हामी त्यसलाई प्रेस रिलिज गरेर एउटा त पत्ता लागेको कुरो, जोखिम अनुसन्धान गरेको कुरो पनि कम्युनिकेट हुनु पर्यो, अर्को चाहिँ हामीले त्यो जोखिमको व्यवस्थापन कसरी गरिरहेछ भन्ने कुरा पनि कम्युनिकेट हुन्छ। त्यसैले यो जोखिमको सञ्चार चाहिँ दुईटै पाटोमा, जोखिमको अनुसन्धान गरेको पाटोमा पनि हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ। बजारको अवस्था के छ त, विज्ञानले के भन्छ त, के देखिएछ भन्ने पाटो, यो चाहिँ हाम्रो जोखिम मूल्याङ्कनको पाटोलाई पनि सञ्चारमा लानुपर्छ एउटा पाटो। अर्को चाहिँ के त भन्दा जोखिम व्यवस्थापन, त्यसलाई नियमन गर्नलाई के कस्तो खालको नीतिगत निर्णय भएको छ त, के मापदण्ड बनेको छ, के निर्देशिका छ, ऐनमा के छ, के काम भइरहेको छ भन्ने पाटो फेरि जोखिम व्यवस्थापन हो। यो दुईटै कुराको लागि चाहिँ हामीले कम्युनिकेट गर्नुपर्छ। त्यसैले यो कम्युनिकेसनमा, यो जोखिमको कम्युनिकेसनमा यो दुईटै कुरा हुन्छ, यो तिनवटा चाहिँ सिमुल्टेनियसली काम गरेको हुन्छ भनेर मैले एउटा एक्जाम्पल मात्रै दिन खोजेको हो। अब यो जोखिमको सञ्चार किन गर्नुपर्ने हुन्छ त, हामीले यो खाने यो जोखिमका कुरा सञ्चार किन भन्दाखेरि अब मान्छेहरूको स्वास्थ्यको कुरा हो होइन, यो वेलबिङ चाहियो। हामीले खानेकुरा यो समस्या छ भन्यो भने बन्द त गरेको छ, यो खानेकुरा चाहिँ योमा समस्या छ भनेर हामीले गर्नु पनि पर्ने हुन्छ। हस्पिटलाइज हुने कुनै केस छ भने हामीले बन्द गरेर प्रेस रिलिज गर्छौँ। आजभोलि हामीले अनुगमन गरेका कुराहरू यो यो ठाउँमा चाहिँ बन्द भयो, यति उद्योगलाई बन्द गऱ्यौँ भनेर हामी रिलिज गर्नुपर्ने हुन्छ। र कतिपय कुराहरू चाहिँ त्यहाँ टेक्निकल अब कानुनी हिसाबले सरसफाइको मात्रै देखेको कुरालाई उसलाई बन्दै गर्नुपर्ने हुँदैन, सुधार गर्नुपर्ने कुराहरू हुन्छ। त्यसलाई चाहिँ हामीले सुधारको लागि निर्देशन दिएका कुराहरूलाई चाहिँ हामी इमिडिएट यसलाई बन्दै गरेर गर्ने खालको हुँदैन। हामीले के एक्सपेक्ट गर्नु हुँदैन भने हरेक खाद्य उद्योग चाहिँ 100% एब्सोल्युट राम्रो आउँछ भन्ने त्यो एक्सपेक्टेसन हुँदैन संसारभरि। हरेक जस्तै हामी पनि स्वच्छ भनेर हुँदैन, तर कहिलेकाहीँ ज्वरो आयो भनेर यो मान्छे सधैँ बिरामी भन्न पनि मिल्दैन होइन, त्यस्तै हो। त्यसैले फुड इन्डस्ट्री पनि 100% हामी एब्सोल्युट उसको एक्सपेक्टेसन चाहिँ सकेसम्म त्यहाँ कुनै पनि अडल्ट्रेट अथवा कुनै नराम्रो फुड नआओस् भन्ने नै हो। तर एक्सपेक्टेसन त्यो हुँदैन कि इन्डस्ट्रीमा त्यो 100% एब्सोल्युट यो राम्रो हुन्छ भनेर परिकल्पना हुँदैन। त्यसको लागि नै रेगुलेटरी एजेन्सी चाहियो हो। त्यसैले त्यसको फ्रिक्वेन्सी हेरेर हामीले त्यसलाई गर्नुपर्ने हुन्छ। त्यसैले मानव स्वास्थ्यको लागि जोखिमको कुरा चाहिन्छ है, यो खानेकुराहरू चाहिँ यो छ, यो समस्या छ, यो हेरेर खानुपर्छ, यस्तो खालका कहिलेकाहीँ चाहिँ हामी कहाँ चाहिँ इलिगल खालका प्रडक्टहरू आइरहेको हुन्छ, डायटरी सप्लिमेन्ट हामी सूचना राखेर कहिलेकाहीँ चाहिँ वेबसाइटमा यो खानेकुरा चाहिँ यो हामीसँग रजिस्टर्ड नभएको है भनेर हामी त्यो देखाइरहेको हुन्छ, त्यो कामको कुरा हुन्छ भने यो जति जोखिमको सञ्चार हुन्छ त्यति चाहिँ तपाईँहरूकोबाट ट्रस्ट हुन्छ कि यसले नियमन गरिरहेको छ, यसले काम गरेको छ भन्ने एउटा ट्रस्ट पनि बिल्डअप हुन्छ, जसले गर्दा खाद्य आपूर्ति र नियामक प्रणालीकोमा हजुरहरूको ट्रस्ट हुन्छ यदि हामीले यो कम्युनिकेट गऱ्यौँ भने। होइन भनेदेखि यो विभाग त छ, यसले काम गरिरहेको छ कि छैन भन्छ। कहिलेकाहीँ हामीलाई अझै पनि ब्लेम के आउँछ भने उहाँहरू दसैँ तिहारमा मात्रै अनुगमन गर्छन्, अरू बेला सुतेरै बस्छन् भन्ने हुन्छ। काम चाहिँ हामी रेगुलर गरिरहेको हुन्छ, अनि समाचारमा चाहिँ दसैँमा फ्याट्ट टिप्छ, अरू बेला फेरि टिपेको पनि हुँदैन। फेरि हामीसँग यति एडिक्वेट बजेट हुँदैन जुन चाहिँ समाचारमा हामीले त्यो डेसिमिनेट गर्ने, त्यसले गर्दा पनि यो कुराहरू हुन्छ। त्यसैले गर्दा यो जोखिम विश्लेषण यो सञ्चारबाट चाहिँ समग्र मानव स्वास्थ्यको चाहिँ गुणस्तरमा वृद्धिको लागि पनि यो कम्युनिकेट हुनुपर्छ। त्यसले गर्दाखेरि बजारमा भएको खाद्य वस्तु यो ठिक रहेछ है, बेठिक रहेछ भन्ने खालको ट्रस्ट बिल्डअप हुन्छ।
र यसले हेल्दी लाइफको लागि पनि यो हामीले रिस्क कम्युनिकेसन गर्नुपर्छ भन्ने कुरा हो। अब म विभागबाट गरेका केही कुराहरू, विभागबाट प्रतिनिधि भएर आएको हुनाले विभागले चाहिँ कसरी कम्युनिकेट गर्छ त सूचनाहरू भन्यो भने सबभन्दा हजुरहरूले हेर्नुपर्ने विषय भनेको विभागको वेब पेज। अहिले सबै नियमनकारी निकायहरूको डेडिकेटेड वेबसाइट हुन्छ। विभागको पनि dftqc.gov.np मा हेऱ्यो भने हामी सबै सूचनाहरू, आधिकारिक सूचना सबभन्दा पहिला वेबसाइटमा अपलोड गर्छौँ होइन। त्यो भन्नुभन्दा अगाडि हामी वेब पेजमा हालेर पहिला गर्ने र त्यसमा विगतमा गरेका कामहरू, त्यो प्रेस नोटहरू, सबै कुराहरू चाहिँ अहिले वेबसाइटबाट, किनभने अब किफायत पनि हुनु पर्यो होइन, अब यो रिसोर्सेसका कुरा हुन्छ, त्यसैले सबभन्दा सहज चाहिँ हामीलाई विभागको वेब पेजबाट हुन्छ, त्यसैले वेबसाइटबाट। अर्को चाहिँ अलिकति हजुरले हाम्रो कामको बारेमा हेर्नु पर्यो भने सामाजिक सञ्जाल, अहिले यो सामाजिक सञ्जाल पनि एकदम आएको छ। हुन त सामाजिक सञ्जालले अलिकति गाह्रो पनि बनाएको छ, अहिले हाइली सेन्सिटिभ पनि छ। अहिले हामीले विभागको कुराहरू हामी वेबसाइटमा कम हेर्दो रहेछन् मान्छेहरूले, त्यसैले अलिकति सोसियल पेज बनाउनु पर्यो भनेर हामीले वेब पेज बनाउन थाल्यौँ। यो सोसियल, यो फेसबुकको पेज अहिले हेलो डिएफटिक्युसी नेपाल भनेर बनाएको छौँ। विभागले गरेका एक्टिभिटीलाई फोटो खिचेर हालिहाल्ने, के के काम गरेको छ। अब विभागले मात्रै होइन, विभाग अन्तर्गत कार्यालय पनि यो सबैले आफ्नो आफ्नो वेब पेज बनाएको छ, त्यहाँबाट चाहिँ हामी गर्छौँ त्यो लिङ्क गरेर, त्यहाँबाट पनि हजुरले इन्फर्मेसन लिन सक्ने अवस्था छ भने। अर्को भनेको सबभन्दा आधिकारिक भनेको प्रेस नोट र प्रेस विज्ञप्ति नै हो। त्यसमा चाहिँ हामीले आधिकारिक धारणा विभागको के भन्ने चाहिँ राखेको हुन्छ। अरूले बोल्ने कुरो आफ्नो आफ्नो भर्सन होला, तर विभागीय भर्सन चाहिँ हामी त्यो प्रेस विज्ञप्ति र प्रेस नोटबाट त्यो पनि वेब पेजमै अपलोड गर्ने र विशेष गरेर हामीसँग कृषि पत्रकारको लिस्ट हुन्छ, त्यहाँ चाहिँ हामीले पठाउने गर्छौँ। जब विभागले बनाउँछ प्रेस नोट, त्यसपछि इमिडिएटली हामी त्यसलाई डेसिमिनेट गर्ने काम चाहिँ त्यहाँबाट गर्छौँ। अर्को हेर्नुपर्ने हजुरहरूले भनेको यो एनुअल बुलेटिन र रिसर्च बुलेटिन, त्यो पनि आधिकारिक हुन्छ। त्यसैले कुनै समाचार यदि एनुअल बुलेटिनबाट लेख्यो भने त्यो आधिकारिक हुन्छ। त्यो एउटा पाटो हो जुन वर्षभरिको कामहरूको कम्पाइल चाहिँ त्यो भित्र हुन्छ। अर्को भनेको हामी विभिन्न सञ्चार माध्यममा आफ्नो रिसोर्सले भ्याएसम्म केही सूचनाहरू जस्तै अनुमति पत्र रिन्यू गर, यो आयात अनुमति लिएर मात्रै गर भन्ने खालका केही सूचना लिमिटेड, यसमा अब बजेट लिमिटेसन, कार्यक्रम लिमिट हुन्छ, त्यसले गर्दा केही सञ्चार माध्यम, विभिन्न सञ्चार माध्यममा चाहिँ हामी सूचना सन्देश प्रसारण गर्ने कुरो हुन्छ भने अर्को अब हजुरहरूसँग अलिकति सहकार्य र समन्वय र अन्तर्क्रिया हुने भनेको विभिन्न कार्यक्रम, जस्तै हामी अस्ति खाद्य स्वच्छता दिवस मनायौँ, त्यो बेलामा हजुरहरूसँग केही सहकार्य भयो। त्यसपछि केही अन्तर्क्रिया गोष्ठी, कहिलेकाहीँ ओरिएन्टेसन, यी यस्तै गरी हजुरहरूसँग छलफल भयो भने दोहोरो छलफल हुन्छ, नभए माथिको प्रेस विज्ञप्ति र यो डिएफटिक्युसी चाहिँ वान वे हुन्छ, टु वे गर्नलाई यस्तै खालका केही चाहिँ कार्यक्रमहरू चाहिन्छ। त्यस्ता अभिमुखीकरण कार्यक्रमहरू र केही रेडियो टिभी संवादका कार्यक्रमहरू लिमिटेड रूपमा र विशेष गरेर प्रचार प्रसारको लागि यो पर्चा पम्पलेट पोस्टर निर्माण र पिएसएहरू डेभलप गरेर टेस्टिमेट गर्ने। अब विभागले गरेका कामहरू, त्यहाँ गरेका फुड सेफ्टीका कुराहरू कहाँबाट गर्छौँ भन्दा यति च्यानलभित्र बसेर हामी काम गरेका छौँ। अब निकट भविष्यमा केही आउला, अहिले हामीले धेरै कुराहरू अनलाइन कहिलेकाहीँ चाहिँ हजुरहरूलाई ठ्याक्क टाइममा दिन सक्दैन इन्फर्मेसन होइन, जस्तै कहिलेकाहीँ यति कतिवटा उद्योग छ नेपालमा भन्यो भने अब हामी ढड्डा पल्टाउनु पर्ने हुन्छ। अब त्यसलाई हामी बिस्तारै रिप्लेस गर्दैछौँ, बिस्तारै त्यसलाई अनलाइन सिस्टममा गर्दैछौँ। त्यसले ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र टाइमली इन्फर्म गर्नलाई सजिलोको लागि हाम्रा अब लाइसेन्सिङका कुरा, इम्पोर्ट पर्मिटका कुरा सबै अब अनलाइन सिस्टमबाट एक वर्षभरिमा सायद जान्छौँ होला हामी। त्यति भएपछि हजुरहरूलाई अलिक सहज हुन्छ होला पछि इन्फर्मेसन पठाउनुको लागि चाहिँ त्यसले रिपोर्टिङ गर्न, नत्र अहिले म्यानुअली भावनाले भन्ने बित्तिकै ठ्याक्कै इन्फर्मेसन दिन चाहिँ हामीलाई गाह्रो हुन्छ। अब यो गुनासो सुनवाई, अब कतै खाद्य स्वच्छता सम्बन्धी भयो भने त्यसको गुनासो कहाँ प्रकट गर्ने भन्ने भयो भने हजुरहरूले कतै इन्फर्मेसन खाद्य स्वच्छ गुणस्तर सम्बन्धी छ भने अब हाम्रो पनि उही हो, लिमिटेड म्यान पावर छ, लिमिटेड निरीक्षकहरू छन्, सबै ठाउँमा पुगेका हुँदैन। त्यसैले हजुरहरूले कतै बजारमा जाँदा यताउता जाँदा इन्फर्मेसन पायो भने हामीलाई टिपाउन सक्ने त्यो खालको गुनासो टिपाउन सक्ने मिडिया के के हुनसक्छ भन्यो भने एउटा त विभागको वेब पेजमै फिडब्याक दिन सक्ने हुन्छ, त्यहाँ इमेलमा डाइरेक्ट आउने खालको हुन्छ, त्यहाँबाट दिन सक्ने। अर्को चाहिँ विभागमा उजुरी पेटिका छ, त्यहाँबाट दिन सक्छ र अथवा फर्मै छ त्यहाँ हामीले कुनै गुनासो खाद्य स्वच्छता सम्बन्धी छ भने त्यहाँ गुनासो टिपाउन सक्ने खालको कुराहरू छ भने। अर्को हेलो सरकार, हेलो सरकार कुनै खाद्य वस्तु स्पेसिफिक त्यहाँ जेनेरिक भन्यो भने चाहिँ त्यसको फेरि हुँदैन, सबै भन्यो भने त हुँदैन, यो ठाउँमा यो खाद्य वस्तुको यो छ भनेर त्यसको इभिडेन्स सहित दियो भने हामीले त्यसलाई सम्बोधन गर्नलाई काम गर्छौँ हेलो सरकार। इमेल टेलिफोनबाट हामीले गुनासो प्राप्त गर्ने, व्यक्तिगत रूपमा आएर भने पनि हुने, संस्थागत रूपमा, निकायगत र सूचनाहरू। अब हामी कतिपय चाहिँ तपाईँहरूले प्रकाशन गरेको सूचनामा पनि ध्यान दिन्छौँ, ल आज यो पत्रिकामा यो विषयमा आएछ, यसको के छ भनेर पनि हेर्नुपर्ने। तपाईँहरू पनि कहिलेकाहीँ प्रोएक्टिभ भएको इन्फर्मेसन आयो भने त्यसलाई पनि हेर्ने गरी हामीले यो ठाउँबाट चाहिँ हामी विभागले चाहिँ इन्फर्मेसन कलेक्सन गरेर सम्बोधन गर्ने कामहरू चाहिँ भइरहेको अवस्था छ। अब अन्तर्राष्ट्रियमा मैले अघि नै भने, यसलाई रिपिटेड गर्नु परेन। कुनै फुड सेफ्टीसँग जोडिएको इन्फर्मेसन अहिले संसारभरि एकैचोटि जान्छ। अहिले रिसेन्टली आएको छ एउटा मह चाहिँ हाम्रो म्याड हनी भनेर गएको रहेछ युरोपियन युनियनमा, उनीहरूले ऱ्यापिड अलर्ट गरेछ, एउटा चाहिँ हनी चाहिँ उता गएको, यसमा ग्रानोटक्सिन भेटियो भनेर उसले चाहिँ सूचना जारी गरेर उसले तुरुन्तै उद्योगलाई जानकारी गराऊ भनेर युरोपबाट अस्ट्रियाबाट आएको अवस्था छ। त्यसैले अहिले इन्टरनेसनली हामीले बनाएका फुडहरू बाहिर गएर केही समस्या भयो भने पनि त्यसको इन्फर्मेसन चाहिँ नेटवर्किङ हुने काम चाहिँ हुन्छ, जसले गर्दा बाहिर भएको कुराहरू हामीले हेर्नु पर्यो भने पनि यो इन्फोसान भन्ने नेटवर्क हुन्छ, त्यसको इमर्जेन्सी कन्ट्याक्ट पोइन्ट चाहिँ महानिर्देशक हुनाले इमेलमा तुरुन्तै आइहाल्छ। नेपालको खानेकुरा बाहिर गएर कतै समस्या भयो भने त्यसको इन्फर्मेसन हामी कहाँ आउने हुन्छ, त्यसरी गरेर हुन्छ। अब यो सञ्चार माध्यमका कुरा भनेर जुन म्याडमले पनि देखाइसक्नु भएको छ, अहिले टाइम बाई टाइम आएको अवस्था छ होइन। अहिले रिसेन्टली हामीले ट्रान्सफ्याट हेर्न सक्ने अवस्थाका कुराहरू होइन, यो भारतीय चियामा रोग भनेर यो विभिन्न सञ्चार माध्यममा आएपछि हामी पनि कहिलेकाहीँ मिडियामा आएका कुरालाई चाहिँ झकझकाउने खालका कुराहरू हुन्छ। अब यो घुम्ती प्रयोगशालाका कुराहरू आइरहेको छ। हामीले अस्ति अनुगमन काठमाडौँ महानगरपालिकासँग एमओयु गरेका कुराहरूलाई समाचारमा टिप्पणी गरेका कुरा, ट्रान्सफ्याट, यसरी हामीले प्रेस विज्ञप्ति पनि जारी गर्छौँ तुरन्तै। प्रायः हामी इमेलबाट कति के गर्यौँ भनेर बाहिरबाट आयातित गरेको चिया चाहिँ यो होइन समस्या भएको लेभलमा समस्या भएको भनेर यति केजी यहाँबाट आएकोमा हामीले रोक्का गऱ्यौँ भनेर रोक्का गरेको, बाहिरबाट आएका रोक्का गरेको पनि इन्फर्मेसन दिने खालका कुरा हुन्छ। अहिले समाचारमा कतिपय टिपिएका जस्तै आयात गरेका यो जुन मासको दालमा चाहिँ रङ भेटिएर त्यसलाई फिर्ता पठाएको भनेर हामीले अस्ति बोर्डरमा आएको मासलाई चाहिँ हेर्दा कलर देखिया भएर कलरलाई तुरुन्तै त्यसलाई त्यहीँबाट फिर्ता गरेको कुराहरू होइन, यो कुराहरू पनि समाचारमा अहिले विभिन्न सञ्चार माध्यममा आएका विषयहरू छन्। यो तपाईँहरूकै सहकार्यमा भइरहेको कुरो छ। अब म लास्टमा अलिकति यहाँ भन्न खोजेका कुराहरू के छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो खाद्य स्वच्छ गुणस्तरमा चाहिँ यो सञ्चारका कुराहरूबाट अलिकति हामीले मिसकम्युनिकेट भएका विषयहरू एक दुईवटा कतिपय चाहिँ कुराहरू हामीले याद गर्नुपर्ने के हुन्छ भने खाद्य वस्तुको मापदण्ड कुनै कुराहरू सम्प्रेषण गर्दा त्यसको अलि इनडेप्थमा साइन्सका विषय हुनाले त्यसलाई साइन्टिफिक विषयसँग जोडेर हामीले सम्प्रेषण गर्नुपर्ने हुन्छ। विशेष गरेर यो कुनै पनि हामीले एकचोटि यो मेलामाइनको अधिकतम सीमा तोकेका थियौँ होइन, जस्तै कुनै पनि मिल्क प्रडक्टहरूमा चाहिँ यसको अधिकतम सीमा चाहिँ यति ppm भन्दा बढी हुनु हुँदैन भनेर टोक्दाखेरि चाहिँ समाचारमा के आयो भनेर यो यतिभन्दा बढी राख्नु हुँदैन भनेको यसमा यति मिसाउन पाइन्छ भनेर आयो भन्ने खालको समाचार आयो। वास्तवमा यो नियमन गर्नलाई तोकिएको नि होइन, जीवनाशक विषादी यति टोक्नु यतिभन्दा बढी हुनु नहुनु भनेको चाहिँ जीवनाशक विषादी यति हाल्नु भने होइन। त्यो यदि कथम कदाचित इन्भाइरोमेन्टल्लीबाट पनि क्रस कन्टामिनेसन भएर आएको भए पनि यो लेभलभन्दा बढी आउन हुँदैन भनेर त्यो नियमन गर्नलाई टोक्ने कुरा हो। यस्ता समाचार चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई कम्प्लिकेटेड बनाउँछ। मापदण्ड टोक्नु भनेको त्यसलाई नियमन गर्नु हो ताकि त्यसलाई मिस आउट बढाउनु होइन। त्यस्ता खालका समाचारसँग पनि कहिलेकाहीँ जोडिएको छ। अघि नै पनि म्याडमले भनिसक्नु भएको छ, हामीले कलिफर्महरू फिकल कलिफर्म कहिलेकाहीँ देखिया हुन्छ होइन, त्यो चाहिँ देखिएको कुरालाई समाचारमा ट्विस्ट भएर हैजा देखियो भने हैजा भनेपछि त फेरि पुरै कन्टाजियस हुन्छ होइन, यो त ह्याभोक हुन्छ। यो समाचार त फेरि संसारभरि हेरिरहेको हुन्छ, ए नेपालमा चाहिँ यस्तो पानीमा त प्रशोधित पिउन है हैजा आयो भनेपछि त्यो त एकदम ठुलो बवन्डर हुन्छ। त्यसैले यो समाचार चाहिँ विथ बेसिस इभिडेन्स सहित चाहिँ हुनुपर्छ भन्ने खालका कुराहरू छ यसमा होइन। यस्ता खालका पनि भएको छ। जस्तै अघि नै म्याडमले भनिरहेका छन् गुँडपाकको घटना त घट्यो, यति हामीले व्यापक भयो कि अहिले मान्छेले गुँडपाकै खान छोड्यो। त्यस्ता व्यवसायसँग जुन हाम्रो परम्परागत खाद्य वस्तुहरूको एउटा कुरा अहिले चाहिँ त्यो व्यवसाय नै बन्दको अवस्था पनि छ। त्यसैले कहिलेकाहीँ चाहिँ त्यो मिसकम्युनिकेट हुँदा एउटा घटनाले सारा कुरा चाहिँ समस्या हुने खालको पनि हुन्छ। त्यस्तालाई पनि अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। अब प्लास्टिक चामलको पनि म्याडमले भनिसक्नुभयो, कतिपय हाम्रो नेफोस्ताका हाम्रो साथीहरूले पनि कहिलेकाहीँ ल यो चामल हो त, ल म यहीँ भात पकाएर खुवाएर त्यहाँ खाएर हेरेको अवस्था होइन। प्लास्टिक र चामल भनेको त ड्रास्टिक चेन्ज हो, यो त धेरै सिम्पल चिज होइन नि। प्लास्टिक भनेको त प्लास्टिक र चामल छुट्याउन नसक्ने भएपछि त हामीले समस्यामा पर्छ। यो त आम उपभोक्ताले खाने हुन्छ, खाएरै पनि थाहा हुने कुरो भयो, टोकेरै पनि थाहा हुने कुरो, पकाएरै थाहा हुन्छ हरेक चिज। त्यो कहिले उफ्रियो भनेर प्लास्टिक हुने त्यस्तो हुँदैन। प्लास्टिक त प्लास्टिक, प्लास्टिक र खानेकुरा भनेको टोटल्ली डिफ्रेन्ट चिज हो। यसमा पनि हामीले कहिलेकाहीँ सूचनै दिनु परेको छ। हामीसँग पनि कहिलेकाहीँ पचासौँ यस्ता आउँछ, ए होइन होइन भन्दा भन्दै कहिलेकाहीँ त्यहीँ गएर हेरेर गरेको त्यहाँ अवस्था पनि छ।
तर कहिलेकाहीँ सायद के पनि हुनसक्छ भन्दा यो प्लास्टिकको र मेटेरियल पनि ठ्याक्कै गेडा गेडा फर्ममा हुन्छ, ग्रानुलर फर्ममा। कहिलेकाहीँ चाहिँ त्यो देखिन्छ होला मान्छेहरूले होइन, त्यहाँ ग्रानुलर र मेटेरियल ठ्याक्कै प्लास्टिकको गेडा चाहिँ त्यो गेडा ग्रानुलर फर्ममा हुन्छ, अनि ओहो यही चाहिँ भात खुवाउँछ क्या हो भने जस्तो भएर पनि मान्छेले लागेको हुनसक्छ। तर प्लास्टिकका चामल भन्ने त हुँदै हुँदैनन् होइन, त्यो खालको सम्भावनै भएन र मान्छेले त्यो आफैले पनि छुट्याउन सक्ने खालको भयो, त्यो विषय भयो। त्यसै गरी कोलिफर्मलाई दिशासँगै जोड्ने हो, पक्कै पनि कोलिफर्म यो जुन फिकल कोलिफर्महरू हाम्रो आन्द्रामै उपस्थिति हुने कुरा हो। तर अब त्यसको भनेको अर्थ दिशा नै कन्टामिनेट हुने होइन, होइन, यो त इन्भाइरोमेन्टमा जान्छ, इन्भाइरोमेन्टबाट अरूमा कन्टामिनेट हुन्छ अनि अरूबाट अनि फेरि इन्डस्ट्रीमा आउने कुरा हो। कुनै अब पानीमा कतै क्रस कन्टामिनेसन, त्यो सूक्ष्म जीवाणुहरूको लाइभ चिज हो, एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट हुन्छ त्यो। त्यसो हुँदाखेरि दिशै हुने खालको होइन, त्यहाँ चाहिँ हाइजिन सेनिटेसन भएन भन्ने कुरा चाहिँ यस्तो महत्त्वपूर्ण हुन्छ। त्यसैले कतै कोलिफर्म देखियो भन्नुको अर्थ त्यहाँको स्वच्छ र सरसफाइको प्रब्लम भने हो, ताकि त्यो दिशासँग जोडिएको भन्दा पनि जहाँ उत्पादन भएको छ त्यो ठाउँ चाहिँ फोहोर छ है भन्ने खालको त्यसले इन्डिकेट गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ हाम्रो कोलिफर्म भनेको त यो प्याथोजेनको इन्डिकेटर हो होइन, त्यो स्वयं प्याथोजेन होइन रोगका, तर त्यो ग्रुपको चाहिँ त्यो इन्डिकेसन हो। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। त्यसै गरी यो खाद्य वस्तुलाई अघि नै पनि भने अलिक विशिष्टीकृत रूपमा अब मिडियाले चाहिँ अलिक स्पेसिफाई गरेर सबै खानेकुरा खत्तम भन्दा त मान्छेहरूलाई अब त हामीले के परिकल्पना गर्नु पर्यो भने अब सबै मान्छे हस्पिटलमै छन् त भन्नेसँग जोड्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दा हामीले स्पेसिफिक पानीमा हो भने कुन एरियाको कुन ठाउँको भन्यो भने त्यो चाहिँ हामीलाई नियमन गर्न अथवा त्यसलाई हामीले म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ, त्यो इन्फर्मेसन चाहिँ युजफुल हुन्छ भन्ने हो। त्यसैले टु the point specific यो एरिया यो ठाउँमा योमा यो वस्तुमा यति ब्याचमा अब हामीले संचारले कतिसम्म जानुपर्छ भने हामी अब ऐनमा पनि रिकल छ, अब बजारबाट हामीले रिकल गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले कुनै खाद्य वस्तु मानौँ चाउचाउमै भयो भने अब चाउचाउ सबै प्रब्लम भन्ने होइन, त्यो चाउचाउको यो उद्योगको यो ब्याच भनेर अब ब्याचमा जानुपर्छ हामी। त्यसले गर्दा त्यो लटको चाहिँ समस्या हो, अरू लट त्यो राम्रो हुनसक्छ। त्यसैले त्यो लटलाई चाहिँ हामीले स्पेसिफाई गरेर बजारबाट उठाएर त्यसलाई मात्रै नष्ट गर्ने खालका कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यसैले हामीले विशिष्टीकृत जेनरलाइज भन्दा पनि स्पेसिफिकतिर हामीले समाचार सम्प्रेषण गऱ्यो भने यसले पनि हामीलाई ट्रस्टहरू बढ्दै जान्छ भन्ने चाहिँ हाम्रो त्यो पाटो छ। अब हामीले गर्न सक्ने सहकार्यका क्षेत्रहरू अब विभिन्न अब सचेतना अभिमुखीकरणमा हाम्रो सहकार्य हुनु पर्यो होइन। अब हजुरहरूले परेका कुराहरू केमा चाहिँ अब इन्फर्मेसन आवश्यक हुन्छ अथवा हामीले चाहिँ के चाहिँ समाचार हामीले विभागले अथवा खाद्य स्वच्छ गुणस्तरको दिन खोजिरहेछौँ त्यो कुराको लागि चाहिँ हजुरहरूसँग सहकार्य सचेतना अभिमुखीकरण गर्न सक्यौँ भने सहकार्य भयो भने यसले चाहिँ पक्कै पनि आगामी दिनमा आम उपभोक्तालाई सुसूचित बनाउन यसले ठुलो भूमिका खेल्छ। अब हामीले त सम्भव छैन उपभोक्तालाई सचेतना गर्ने, त्यो सम्भावना तपाईँहरूबाट मात्रै हुन्छ, अरूले सक्दैन होइन, त्यो कुराहरू हुन्छ। यसले चाहिँ हामी ठिक तरिकाले जानुपर्छ, किनभने यो फुड भनेको हाइली सेन्सिटिभ छ। मान्छेहरूले एउटा समाचारमा आएपछि त्यसले ठ्याक्कै खाँदैन। अस्ति त्यो एक्जाम्पलको लागि कालीमाटीमा त्यो मोबाइल भ्यान लिएर जाँचियो होइन, त्यसमा सिमीमा चाहिँ कति झन्डै झन्डै सायद त्यो 35-36 आयो होला पर्सेन्ट, 35 कि कति त्यो क्वारेन्टाइनभन्दा माथि आएको थिएन। त्यो आएको अब पुरै म कहाँ घरसम्म त्यो म्यासेज आउँदो रहेछ क्या, ओहो अहिले त सिमी खानु हुँदैन, सिमी खानु, पसलभरि कोही सिमी किन्ने भएन छ क्या त्यो। आखिर चाहिँ त्यो खानै नहुने खालको त होइन, क्वारेन्टाइन भएर अब एउटा लटमा कुनै भेट्यो, तर समाचार यसरी सम्प्रेषण भयो कि अब त्यहाँ सिमीको खरिदै भएन त्यो दिन। अब कति दिनसम्म मानव मेरो विचारमा त्यो एक महिनासम्म त्यो सिमी नै खरिद बिक्री नभए जस्तो हुन्छ। त्यसैले त्यसलाई अलिकति स्पेसिफाई यस्तो छ यो लेभलसम्म पाएको भन्ने खालसम्म हामी जान सक्यो भने सहज हुँदो रहेछ जस्तो लाग्यो। त्यसैले आधिकारिक यो सूचनाहरू हामी सम्प्रेषण गर्नुपर्छ र सम्प्रेषण गर्दा जहिले पनि तथ्य र विज्ञानको आधारमा आफूलाई कन्फर्म भयो भने त्यो रिटर्न भयो भने त त्यो रिटर्नकै कुरो भइ नै हाल्यो, भएन भने प्राविधिक मान्छेहरूसँग लिएर मात्रै गऱ्यो भने त्यो राम्रो हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो मिसकम्युनिकेट हुने सम्भावना बढी हुन्छ। त्यसैले हामीले वैज्ञानिक तथ्यलाई आधार मानेर सत्य तथ्य चाहिँ छाप्न पायो भने त्यसले उपभोक्ता पनि अलि हुन्छ, ए ठिकै गर्यो भने अब सधैँ यही कुरा नराम्रो के के भन्न थाल्यो भने अब ट्रस्ट गर्न पनि सक्दैन। त्यसैले मान्छेहरू अहिले पनि सोसियल मिडिया यस्तो ऊ भइसकेको छ कि कसलाई विश्वास गर्ने भन्ने पनि जान्छ। त्यसैले ट्रस्ट बिल्डअप गर्नलाई पनि हामीले विज्ञानमा आधारित तथ्य सत्य समाचार मात्रै सम्प्रेषण गर्नुपर्छ र यस्तो समाचारको लागि विभागका आधिकारिक वेब पेज, बुलेटिन र त्यहाँका आधिकारिक पर्सनहरूबाट गर्नुपर्छ।